आजको भिडियो नयाँ साथीहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट भिडियो हो। तपाईहरुले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज म तपाईहरुलाई चाहिँ इम्पोर्टेन्ट कुराहरू चाहिँ बताउन गइरहेको छु, जुन तपाईहरुले चाहिँ भिडियो अपलोड गर्नुहुन्छ त्यो भिडियोहरूको बारेमा, जुन तपाईहरुले चाहिँ कस्तो खाले आफ्नो च्यानलमा चाहिँ भिडियो अपलोड गर्ने त, कस्तो खाले भिडियोहरू चाहिँ अपलोड गर्दाखेरि चाहिँ च्यानल मोनेटाइज हुन्छ भने कस्तो खाले भिडियोहरू चाहिँ अपलोड गर्दाखेरि च्यानल मोनेटाइज हुँदैन। तपाईले 1000 सब्स्क्राइब र तपाईले 4000 वाच टाइम पुरा गरे पनि तपाईले चाहिँ मोनेटाइजको लागि अप्लाई गर्ने बित्तिकै तपाईको च्यानल चाहिँ रिच कन्टेन्ट भनेर तपाईको च्यानललाई चाहिँ मोनेटाइज गरिदिँदैन। त्यसैले तपाईहरुलाई चाहिँ यो कुरा एकदम इम्पोर्टेन्ट हुनेछ, किनकि तपाईहरु च्यानल पनि भिजिट गर्दाखेरि मैले चाहिँ धेरै त्यस्ता भिडियोहरू देखिरहेको छु र तपाईहरुले त्यस्तै भिडियोहरू प्रायः चाहिँ अपलोड गर्दै हुनुहुन्छ। आजको भिडियोमा चाहिँ तपाईहरु पनि यस्तो भिडियो बनाउँदै हुनुहुन्छ भने यो भिडियो चाहिँ नबनाउनुहोस् भनेर तपाईहरुलाई चाहिँ आग्रह गर्न यो भिडियो बनाइरहेको छु, किनकि यो कुराहरू तपाईको लागि एकदम विशेष हुनेछ। त्यसैले तपाईहरु चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छैन सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि यस्तै ट्रिकी भिडियोहरू तपाईले यस च्यानलमा पाउन सक्नुहुन्छ र तपाईले आफ्नो च्यानललाई छिटै नै ग्रो गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईले चाहिँ युट्युब हेल्पमा तपाईले चाहिँ यो युट्युबको तपाईको चाहिँ यो चाहिँ तपाईको युट्युबको वेबसाइटबाट मैले जो लिइरहेको छु र तपाईले चाहिँ हेर्नु यो 7 किसिमको तपाईले भिडियो अपलोड गर्नुभयो भने आफ्नो च्यानलमा तपाईको च्यानल चाहिँ रिच कन्टेन्ट भनेर हेर्न सक्नुहुन्छ, रिच कन्टेन्ट भनेर तपाईको चाहिँ आउन सक्छ। तपाईहरुले चाहिँ कस्तो खाले भिडियो अपलोड गर्दा तपाईको च्यानल चाहिँ मोनेटाइज हुन सक्छ र कस्तो भिडियो अपलोड गर्दाखेरि तपाईको च्यानल चाहिँ मोनेटाइज हुँदैन र तपाईको रिच कन्टेन्ट भनेर चाहिँ आउन सक्छ। त्यसैले तपाईलाई आज म एकदम विस्तृत रूपमा तपाईहरु चाहिँ जानकारी दिन गइरहेको छु। तपाईहरु चाहिँ भिडियोलाई राम्रोसँग हेर्नुहोस्। पक्कै तपाईहरुले चाहिँ यो भिडियोले तपाईहरुले चाहिँ मद्दत गर्नेछ। यो थुप्रै यहाँ पोलिसीहरू हेर्नु नि, पोलिसी थुप्रै छ, तपाईले चाहिँ यो पोलिसीहरू पनि तपाईले आफै पनि पढ्न सक्नुहुन्छ या तपाईलाई म केही कुराहरू बुझाउन पनि चाहन्छु। कस्तो खाले आफ्नो च्यानलमा भिडियो अपलोड गर्ने भनेर तपाईलाई बुझाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा तपाईले चाहिँ यो यहाँ 1 नम्बरमा हेर्न सक्नुहुन्छ, complaint or clip edit together with little or non narrative example included movies लेखिरहेको छ, स्पोर्ट अर गेम प्ले भनिरहेको छ। तपाईले चाहिँ हेर्न सक्नुहुन्छ यो तपाईको च्यानलमा चाहिँ यस्तो खाले भिडियोहरू जुन तपाईले चाहिँ मुभीको हेर्न सक्नुहुन्छ, तपाईले चाहिँ यहाँ मुभीको क्लिप्सहरू, स्पोर्टको तपाईको यो गेम प्ले गरेर गेम खेल्नुहुन्छ त्यस्तोहरू, तपाईँ जस्तै मुभीको क्लिपहरू पनि तपाईले चाहिँ भिडियोहरू क्लिप गरेर तपाईले चाहिँ अपलोड गर्नु हुँदैन। र तपाईले चाहिँ स्पोर्टहरू जस्तै तपाईँ गेम खेल्नुहुन्छ, गेम खेल्दाखेरि तपाईले चाहिँ कसैको भिडियोहरू पनि तपाईले चाहिँ काहीँ तपाईँ गेमिङ हेर्दै हुनुहुन्छ र गेमिङ खेल्दाखेरि तपाईले चाहिँ त्यो भिडियोहरू पनि तपाईले चाहिँ आफ्नो युट्युबमा अपलोड गर्नुभयो भने त्यस्तो पनि तपाईले चाहिँ च्यानल मोनेटाइज हुन सक्दैन। र अर्को तपाईले हेर्न सक्नुहुन्छ यो लास्टमा चाहिँ गेम प्ले भनिरहेको छ। तपाईँ जस्तै तपाईले गेम खेल्नुहुन्छ, जस्तै पब्जीहरू खेलेर कुनै पनि गेम तपाईँ खेलेर तपाईँले रेकर्ड गर्नुहुन्छ र त्यो रेकर्ड सिधै तपाईँले चाहिँ आफ्नो च्यानलमा अपलोड गर्नुभयो भने पक्कै तपाईँको च्यानलहरू चाहिँ यो रियुज कन्टेन्ट भनेर तपाईँको च्यानललाई चाहिँ मोनेटाइज गर्दैन, किनकि यस्तो कुरा चाहिँ हुँदैन। किनकि तपाईँ एक कन्डिसन हुनसक्छ तपाईँले चाहिँ यसरी डाइरेक्ट हामीले चाहिँ कसैको मुभीको क्लिपहरू जस्तै स्पोर्टको तपाईँ गेम खेलेको जस्तोहरू भिडियोहरू तपाईँले चाहिँ डाइरेक्ट तपाईँले चाहिँ क्लिप हालेर चाहिँ अपलोड गर्नु हुँदैन। यसमा गर्न सकिन्छ, यसमा कन्डिसन पनि हुन्छ त्यस्तो खाले। तपाईँले चाहिँ आफ्नो प्लेमा राम्रो तरिकाले एडिटिङ गर्नुपर्ने हुन्छ, तपाईँले भोइस दिनुपर्ने हुन्छ, तपाईँले आफ्नो फेस भ्यालु पनि देखाउनु पर्ने हुन्छ, अनि मात्र तपाईँको च्यानलहरू चाहिँ मोनेटाइज हुनसक्छ। तर डाइरेक्ट तपाईँले यसरी डाइरेक्ट खेलेको भिडियोहरू, कसैको गेम रेकर्ड गरेको र तपाईँको भिडियो क्लिप गरेको यस्तोहरू चाहिँ कहिले पनि तपाईँको च्यानल चाहिँ मोनेटाइज हुन सक्दैन। तपाईँको रिच कन्टेन्ट भनेर तपाईँले चाहिँ फ्यालिदिन्छ। त्यसैले तपाईँहरूले यी कुराहरूमा त एकदम ध्यान दिनुहोस्। त्यसपछि अर्को 2 नम्बरमा हेर्न सक्नुहुन्छ, यो 2 नम्बरमा चाहिँ लेखिरहेको छ short videos complete from other social media. हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ किन भन्दाखेरि यो धेरै यहाँ सर्ट भिडियोहरू पनि कुनै पनि वेबसाइटबाट तपाईँले चाहिँ अपलोड गर्नुहुन्छ। जस्तै कसैले अब फेसबुकमा भएको भिडियोहरू हेऱ्यो अनि आफ्नो युट्युब च्यानलमा अपलोड गर्छ, कसैले अब टिकटकमा भएको भिडियोहरू पनि युट्युबमा हालिरहेको हुन्छ, कसैले चाहिँ इन्स्टाग्रामहरू त्यस्तो डाइरेक्ट त्यस्तोहरू चाहिँ अपलोड गर्नु हुँदैन। कसैको भिडियोहरू पनि यसरी हामीले डाउनलोड गरेर चाहिँ आफ्नो च्यानलहरूमा चाहिँ यसरी अपलोड गर्नु हुँदैन। सकिन्छ अपलोड गर्न, तर केही न केही हामीले चाहिँ अब यसमा पनि आफ्नो एक्टिभिटी हुनुपर्छ, अनि मात्रै तपाईँले चाहिँ यसरी अरू सोसियल मिडियाबाट तपाईँले चाहिँ यसरी डाउनलोड गरेर तपाईँले चाहिँ आफ्नो च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। तेस्रो नम्बरमा हेर्न सक्नुहुन्छ collection of songs from different artist even if you have their permission भनिरहेछ। हेर्नुहोस्, सपोज तपाईँको साथी एउटा सिङ्गर छ, त्यसले त धेरै नै गीतहरू पनि गाउँछ र गाएर तपाईँले चाहिँ त्यसको गीतहरू पनि तपाईँले चाहिँ उसले धेरै भिडियोहरू अपलोड गरिरहेको हुन्छ र तपाईँले पनि त्यसको भिडियोलाई तपाईँले उसलाई पर्मिसन माग्नुहुन्छ कि म तपाईँको भिडियो क्लिपहरू पनि म आफ्नो च्यानलमा अपलोड गर्न सक्छु भने तपाईँले पर्मिसन माग्दाखेरि पनि तपाईँले अपलोड त गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ जब च्यानल मोनेटाइज गर्दाखेरि तपाईँले चाहिँ त्यतिखेर तपाईँले चाहिँ रिच कन्टेन्ट भनेर आउन सक्छ। त्यसैले तपाईँले चाहिँ कसैको भिडियोहरू कसैको सङहरू पनि तपाईँले चाहिँ यसरी अपलोड गर्नु हुँदैन, किनकि आफ्नो मात्रै एक्टिभिटी हुनुपर्छ। सब अरूको त्यसरी चाहिँ तपाईँ अरूको सङहरू ल्याएर तपाईँले आफ्नो च्यानल अरूको सङको क्लिपहरू पनि आफ्नो च्यानलमा चाहिँ अपलोड गर्नु हुँदैन। त्यसो गर्नु भने पक्कै तपाईँ च्यानलहरू पनि चाहिँ रिच कन्टेन्ट भनेर तपाईँको च्यानल मोनेटाइज हुँदैन। सपोजको लागि तपाईँ चाहिँ जस्तै भिडियो तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ, तर म तपाईँलाई चाहिँ पर्मिसन दिन सक्छु, तर मैले पर्मिसन दिएर तपाईँको च्यानल चाहिँ स्ट्राइक त आउँदै आउँदैन, तर तपाईँको चाहिँ युट्युबले पनि तपाईँलाई चाहिँ स्ट्राइक दिन सक्छ र तपाईँको च्यानललाई चाहिँ रिच कन्टेन्ट भनेर तपाईँले चाहिँ मोनेटाइज गर्न दिँदैन।
त्यसैले तपाईँले चाहिँ एकदम सतर्क हुनुपर्छ, कसैको भिडियोहरू चाहिँ कहिले पनि आफ्नो च्यानलमा अपलोड गर्नु हुँदैन। त्यसपछि अर्को हेर्न सक्नुहुन्छ, अर्कोमा चाहिँ यहाँ content upload many times by other creator without singing friend community or editing भनिरहेछ। हेर्न सक्नुहुन्छ तपाईँलाई चाहिँ यो 4 नम्बरमा चाहिँ हेर्न सक्नुहुन्छ, कहिलेकाहीँ चाहिँ धेरै मान्छेहरू जस्तै कुनै कुनै भाइरल भिडियो हुन्छन्, त्यस्तो भिडियोहरू पनि मान्छेहरूले चाहिँ आफ्नो च्यानलमा एउटा मात्रै होइन धेरैजनाले त्यस्तो भिडियोहरू चाहिँ अपलोड गरेको छ। एउटै भिडियोलाई चाहिँ जस्तै एउटा धेरै कहिलेकाहीँ चाहिँ हेर्न सक्नुहुन्छ नेपालमा धेरै कन्सर्ट हुन्छ, त्यस्तो भिडियोहरू पनि कन्सर्टमा भएको भिडियोहरू पनि मान्छेहरूले चाहिँ अपलोड गरिरहेको हुन्छ। एउटाले मात्रै होइन धेरैले त्यस्तो भिडियो खिच्ने र डाइरेक्ट अपलोड गरिदिन्छ। तर त्यस्तो भिडियोहरू चाहिँ हामीले अपलोड गऱ्यो भने पक्कै पनि तपाईँको चाहिँ त्यस्तो भिडियोहरू चाहिँ त्यस्तो भिडियो हाल्ने बित्तिकै तपाईँ चाहिँ यो रियुज कन्टेन्ट भनेर तपाईँको च्यानल चाहिँ मोनिटाइज नै गर्दैन, किनकि त्यसरी चाहिँ गर्नु हुँदैन। किनकि हामीले चाहिँ सधैँ अरूको भिडियोहरू चाहिँ कहिले पनि हामीले चाहिँ अपलोड गर्नु हुँदैन, आफ्नो पनि केही एक्टिभिटी चाहिँ हुनुपर्छ, अनि मात्रै हाम्रो च्यानल चाहिँ मोनिटाइज हुनसक्छ। तपाईँले 1000 सब्सक्राइब पुरा गर्नुभयो र 4000 वाच टाइम पुरा गऱ्यो भने तपाईँले चाहिँ तपाईँको च्यानल चाहिँ तपाईँको युट्युब च्यानल चाहिँ कहिले मोनिटाइज हुँदै हुँदैन, किनकि यो तपाईँको रियुज कन्टेन्ट भनेर चाहिँ फालिदिन्छ। त्यसैले तपाईँलाई चाहिँ कुनै पनि भाइरल भिडियोहरू चाहिँ सबैले यसरी हाल्नु हुँदैन। तपाईँको भिडियोहरू चाहिँ भ्युज आउन सक्छ तर तपाईँको च्यानल चाहिँ मोनिटाइज हुँदैन। त्यसपछि अर्को हेर्न सक्नुहुन्छ, यहाँ अर्कोमा हेर्न सक्नुहुन्छ permission of other people's content even if you have a permission. कसैको भिडियोहरू पनि प्रमोटको लागि जस्तै तपाईँको भिडियोहरूलाई कसैलाई प्रमोट गर्न दिनुभएको छ भने त्यो प्रमोट गरिदिएर तपाईँको भिडियोलाई प्रमोट गरिदिए पनि तपाईँको भिडियोमा धेरै भ्युज आउँछ। 1000 सब्सक्राइब र 4000 वाच टाइम पुरा गऱ्यो भने तपाईँले चाहिँ च्यानल मोनिटाइज गर्दाखेरि तपाईँको चाहिँ मोनिटाइज नै हुँदैन। यो पहिलादेखि नै यस्तै रुल भइरहेछ, तर अहिले पनि धेरै मान्छेको हेर्छु म पहिलादेखि नै यो लागू भइसकेको छ, तर अहिले पनि मान्छेहरूले चाहिँ राम्रो तरिकाले बुझेका छैन कस्तो खाले भिडियोहरू चाहिँ अपलोड गर्दाखेरि च्यानल मोनिटाइज हुन्छ त्यो थाहै छैन। आजको भिडियोमा तपाईँहरूलाई चाहिँ सम्झाउनु कारण नै यही रिजन हो, किनकि कसैको भिडियोहरूमा कस्तो खाले भिडियो अपलोड गर्दाखेरि च्यानल मोनिटाइज हुन्छ त। कसैले तपाईँको भिडियोलाई प्रमोट गरेर तपाईँको भिडियोमा धेरै भ्युज आउन सक्छ, वाच टाइम पुरा गर्न सक्छ, सब्सक्राइब पुरा गर्न सक्छ, तर पनि तपाईँको च्यानल चाहिँ प्रमोट भएको भिडियोलाई चाहिँ कहिले पनि तपाईँको च्यानल चाहिँ मोनिटाइज हुँदैन। यो कुरा चाहिँ बुझ्नुहोस् तपाईँहरू। त्यसपछि अर्को हेर्न सक्नुहुन्छ, यहाँ अर्कोमा हेर्नुहुन्छ content download or copied from another online source without an subscription change भनिरहेछ। धेरै मान्छेहरू चाहिँ एप्सबाट डाउनलोड गर्ने, अनि तपाईँ जस्तै अहिले चाइनिज एप्लिकेसन धेरै हुन्छ त्यस्तोबाट पनि भिडियोहरू डाउनलोड गर्छ र आफ्नो च्यानलमा अपलोड गरिरहेको हुन्छ। कुनै एप्सबाट डाउनलोड गर्छ डाइरेक्ट आफ्नो च्यानलमा चाहिँ अपलोड गरिरहेको हुन्छ, त्यस्तो चाहिँ कहिले गर्नु हुँदैन। पिन्ट्रेस्टबाट गरिरहेको हुन्छ, गर्न सकिन्छ हामीले डाउनलोड गरेर चाहिँ आफ्नो अपलोड गर्न सकिन्छ, तर तपाईँले चाहिँ केही न केही एक्टिभिटी हुनुपर्छ आफ्नो च्यानलमा, आफूले गरेको कामहरू पनि आफ्नो चाहिँ थाहा हुनु पर्यो। तपाईँले आफ्नो भोइस रेकर्ड दिनुपर्ने, फेस भ्यालु गर्नुपर्ने हुन्छ, केही न केही त एक्टिभिटी देखाउनु पर्ने हुन्छ। डाइरेक्ट हामीले चाहिँ अपलोड पनि अरू एप्लिकेसनबाट तपाईँले डाउनलोड गरेर सिधै हामीले चाहिँ अपलोड गर्नु हुँदैन। अपलोड गर्न सकिन्छ तर तपाईँलाई चाहिँ केही न केही मात्रामा तपाईँले चाहिँ आफ्नो एक्टिभिटी पनि देखाउनु पर्ने हुन्छ, बल्ल तपाईँको च्यानल चाहिँ मोनिटाइज हुनुहुन्छ, नत्र तपाईँको जो रियुज कन्टेन्ट भनेर तपाईँलाई चाहिँ फ्यालिदिन सक्छ। यहाँ अन्तिम हेर्न सक्नुहुन्छ, यहाँ अन्तिममा चाहिँ content that gets views from most non rival reaction for your video without added voice community। हेर्नु यस्तो भाइरल भइरहेको छ भिडियोहरूमा चाहिँ जस्तै कसैको कन्टेन्ट जस्तो भाइरल भिडियोहरूलाई चाहिँ आफूले डाउनलोड गर्ने, त्यसपछि आफ्नो चाहिँ रियाक्सन मात्रै दिने। जस्तै पहिला चाहिँ अब रियाक्सन गर्दाखेरि पहिला जस्तै कसैले भिडियो हेरिरहेको छ, भिडियो हेर्दाखेरि चाहिँ यसरी हेर्ने मात्रै, केही नबोल्ने, हेर्ने र हाँस्ने मात्रै। तर अहिले त्यस्तो हुँदाखेरि त्यस्तो गर्दाखेरि पनि च्यानल मोनिटाइज हुन्थ्यो भने अहिले त्यस्तो हुँदैन। तपाईँले जस्तो गर्न सक्नुहुन्छ, रियाक्सन भिडियो बनाउन सक्नुहुन्छ। रियाक्सन भिडियो बनाउँदाखेरि तपाईँले चाहिँ केही न केही एक्टिभिटी देखाउनु पर्ने हुन्छ, आफ्नो फेस भ्यालु देखाउनु पर्ने हुन्छ, भिडियोमा के गरिरहेको छ त्यो कुरा पनि बताउनु पर्ने हुन्छ, हाँस्नुपर्ने हुन्छ। त्यो हेरेर मात्रै हुँदैन, तपाईँले केही त केही मात्रै तपाईँले बोल्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँको च्यानल चाहिँ मोनिटाइज हुनसक्छ। जस्तै तपाईँले चाहिँ भिडियो हेर्नुहुन्छ, कसैको पनि भिडियो डाउनलोड गरेर तपाईँले चाहिँ यसरी रियाक्सन भिडियो बनाउन सक्नुहुन्छ, तर त्यसमा तपाईँले चाहिँ आफ्नो एक्टिभिटी चाहिँ अनिवार्य देखाउनु पर्ने हुन्छ। हरेक भिडियोमा त्यस्तै भनिरहेको छ। अहिलेको पोलिसी नै त्यही हो मेन भनेको, किनकि पहिलामा त्यस्तो पोलिसी थिएन, बस हेर्ने मात्रै काम गर्थ्यो, बस हुन्थ्यो, त्यतिखेर पनि मोनिटाइज हुन्थ्यो। तर अहिले त्यस्तो सिस्टम छैन, तपाईँले केही न केही मात्रै आफ्नो चाहिँ एक्टिभिटी चाहिँ अनिवार्य देखाउनु पर्छ। मेरो आर्टिकल चाहिँ होइन, यो सबै युट्युबले नै तपाईँले चाहिँ भनेको कुराहरू हो, किनकि यो सबै युट्युबले नै भनेको, यो सबै जति पनि छ सबै यो हेर्नुहोस्, यो तपाईँको हेर्न सक्नुहुन्छ, यो रिच कन्टेन्ट कस्तो खाले भिडियोमा दिन्छ त त्यो सम्पूर्ण कुरा यहाँ बताइरहेको छ। यो 7वटा चाहिँ अनिवार्य फलो गर्नुपर्ने, यो 7वटा मध्येमा तपाईँले चाहिँ अनिवार्य फलो गर्नुहोस्, किनकि तपाईँले कस्तो खाले भिडियो बनाउँदाखेरि तपाईँले चाहिँ आफ्नो च्यानल मोनिटाइज हुनसक्छ त, कस्तो खाले भिडियो बनाउँदाखेरि च्यानल मोनिटाइज हुन्छ र कस्तो खाले भिडियो चाहिँ बनाउँदाखेरि चाहिँ च्यानल मोनिटाइज हुँदैन, त्यो कुरा आफूले एकदम ध्यान दिनुहोस्। किनकि तपाईँहरूले धेरै मेहनत गर्नुहुन्छ, लास्टमा तपाईँलाई चाहिँ मोनिटाइज हुने अवस्थामा तपाईँको च्यानल मोनिटाइज भएन भने गाह्रो हुनसक्छ। त्यसैले अहिले नै तपाईँले विचार पुऱ्याउनुहोस्, किनकि तपाईँले भिडियोहरू चाहिँ आफूले बनाएको मात्रै भिडियोहरू आफ्नो एक्टिभिटी चाहिँ अनिवार्य हुनुपर्छ, जस्तो सुकै भिडियो होस्, तर तपाईँले चाहिँ हरेक कुराहरू तपाईँले चाहिँ आफैले बनाएको भिडियो हुनुपर्छ। यो अरूको भिडियोहरू कपी गर्ने, डाइरेक्ट अपलोड गर्ने त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यस्तो हुँदाखेरि कहिले पनि तपाईँ च्यानल चाहिँ ग्रो नै हुँदैन, तपाईँको च्यानल मोनिटाइज पनि हुँदैन। त्यसैले तपाईँ यो कुरा एकदम ध्यान दिनुहोस्। र भिडियो मन परेर लाइक पनि गरिदिनुहोस्, पहिलोचोटि मेरो च्यानलमा भिडियो बनाउँछ सब्सक्राइब गर्न नबिर्सनु होला। आजलाई यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।